Now, quick recap of the week before I leave, ladies and gentlemen. वाम गठबन्धनले जितेको खण्डमा यो नेपालबाट भ्रष्टाचार भन्ने शब्द पूर्ण रूपले खतम हुन्छ। वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा जे हुन सकेको थिएन वाम गठबन्धनले जितेपछि हुन्छ भनेर माधव कुमार नेपालजी भन्दै हुनुहुन्थ्यो। उहाँ विश्वस्त पनि किन हुनुहुन्थ्यो भन्दा यो वाम गठबन्धनमा त्यो नयाँ शक्ति भन्ने पार्टी छैन। Why is that? किनभने त्यहाँको मुख्य महिला भयो। We don't need this news anymore. Wish you all the best, sir. सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवजी सम्बोधन गर्दै हुनुहुन्थ्यो कुनै एउटा सभामा, बम भड्काइदियो। यहाँ पनि बमै छ, तर ट्विस्ट कुन कुरामा छ भने उपेन्द्र यादवजी भन्नुभएछ कि हामीलाई को बम भड्काएछ त्यो थाहा छ, तर हामी त्यसको नाम चुनावपछि मात्र लिन्छु। चुनाव अघि लिनुभयो भने के हुन्छ? हारिहाल्नुहुन्छ क्या हो यार, बताइदिनुहोस्। तपाईँलाई जुन बम गिराएछ त्यो फेरि तपाईँलाई गिराउन सक्छ, भनिदिनुहोस्। होइन, चुनावपछि जुन बेला भन्नुहुन्छ भन्नुहोस् यार, प्लिज भन्नु।
ए बाबा,
ए उहाँ होइन, उहाँको धर्मपत्नी आरजु देउबा राणाजीले भन्नुभएको छ कि उहाँको अब एक बुँदे प्रतिबद्धता छ, एक बुँदे, यस, ओन्ली वान पोइन्ट। त्यो के भन्दाखेरि सुदूरपश्चिमलाई समृद्धशाली बनाउनु, समृद्धशाली, नेपालकै सबैभन्दा समृद्धशाली ठाउँ सुदूरपश्चिम हुन्छ।
ए बाबा, म भएर त भएन भनेलाई तिमी कसरी एक्लै गर्न सक्छौ भनेलाई, मिडियामा जे पाए त्यही नभन न भनेलाई, म पनि त्यो थिएँ नि, मैले गर्दाखेरि त भने तिमीले कसरी हुन्छ
भनेर उहाँले भन्नु होला। तर प्लिज म्याम, तपाईँको यो एक बुँदा तपाईँले जित्नुभयो भने पुरा गर्नु होला। Okay, all the best. कङ्ग्रेसले आफ्नो चुनावी प्रचार प्रसारमा रोबोटको प्रयोग गरेको छ। वाह, गुड, रोबोटको प्रयोग गरेको राम्रो, तर तपाईँ सबै नेताहरूले जनतालाई रोबोट जस्तो बनाएर चलाउन खोजेको चाहिँ अलि राम्रो हुँदैन। अब जनता बाटो भइसकेका छन्, अब जनताको हातमा रिमोट हुन्छ अनि सबै पोलिटिकल पार्टी चाहिँ रोबोट जस्तो काम गर्नुपर्छ जनताको लागि। जुन पार्टी, जुन व्यक्तिले जनताको निमित्त इमान्दार भएर काम गर्छ त्यसको भविष्य बहुत राम्रो छ, र जसले काम गर्दैन त्यसको विद्या नष्ट होस्, त्यसलाई त यति सराप लाग्छ कि भनेर साध्य छैन। मैले 3 दिन 3 रात सराप्न सक्थेँ, तर I don't want to do that.